नमस्कार विद्यार्थी भाइ बहिनीहरू, फ्याक्टराइजेसनको टाइप 2 लिएर उपस्थित भएको छु, जसमा हामीले a square minus b square is equal to a plus b into a minus b भन्ने फर्मुलाको प्रयोग गरेर हामीले फ्याक्टराइजेसन गर्न सिक्नेछौँ। यो सिक्नुभन्दा पहिले म तपाईहरुसँग सामान्य कुराकानीहरू गर्न चाहन्छु। जस्तै सबैभन्दा पहिले a square minus b square सिक्नुभन्दा पहिले कसलाई हामीले के को स्क्वायर लेख्न सकिन्छ भन्ने जान्न जरुरी छ। सबैभन्दा पहिले मैले तपाईलाई सोधेँ, तपाईलाई कसैले 4 भने कसको स्क्वायर हो भन्यो भने के लेख्नुहुन्छ? पक्कै पनि 2 को स्क्वायर, किनकि 2 2 जा 4 हुन्छ, हैन त? अनि तपाईले त्यसै गरी 9 कसको स्क्वायर हो भन्ने सोध्यो भने तपाईले के गर्नुहुन्छ त? 3 को स्क्वायर भन्ने लेख्नुहुन्छ, किनकि 3 3 जा 9 हुन्छ। त्यसै गरी 100 कसको स्क्वायर हो भन्यो भने तपाईले के लेख्नुहुन्छ? तपाईले लेख्नुहुनेछ 10 को स्क्वायर। 10 को स्क्वायर किन भन्दाखेरि 10 इन्टु 10 चाहिँ 100 हुन्छ। अब यति कुराहरू भइसके पछाडि फेरि मैले अगाडि अलिकति थपेँ। जस्तै अब तपाईलाई यक्स स्क्वायर भनेर कसैले सोध्यो भने यक्स स्क्वायर भनेको यक्सकै स्क्वायर भ्याल्यु। अब यसमा चाहिँ हामीले सोच्नुपर्ने खासै कुराहरू केही पनि भएन। तर यक्स पावर 4 को स्क्वायर भनेर कसैले तपाईलाई सोध्यो भने यक्स पावर 4 चाहिँ कसको स्क्वायर हो भनेर कसैले सोध्यो भने अब तपाईले के गर्न सक्नुहुन्छ? एक्स पावर 4 लाई चाहिँ यक्स स्क्वायरको स्क्वायर भन्न सक्नुहुन्छ, किनकि यो 2 इन्टु 2 चाहिँ मल्टिप्लाई हुन्छ, त्यो कारणले गर्दाखेरि 2 2 जा 4 भइहाल्यो, एक्स स्क्वायरको स्क्वायर 4 हुने भयो। त्यसै गरी एक्स पावर 6 कसको चाहिँ स्क्वायर हो भनेर सोध्यो भने के गर्न सकिन्छ त? यसलाई चाहिँ यक्स क्युबको स्क्वायर लेख्न सकिन्छ, because 3 2 जा चाहिँ 6 हुन्छ। अब यो कुराहरू जानिसके पछाडि मैले केही कुराहरू फेरि यसमा थप्न खोजेँ। अब तपाईलाई कसैले 9 यक्स स्क्वायर के को स्क्वायर हो भनेर सोध्यो भने के लेख्न सकिन्छ होला? पक्कै पनि 9 भनेको 3 को स्क्वायर हो, यक्स स्क्वायर भनेको यक्सको स्क्वायर हो। यसको मतलब हामीले यसलाई 3 यक्सको होल स्क्वायर लेख्न सक्छौँ। सामान्यतया यो कुरा तपाईले जान्यो भने अब हामीलाई चाहिँ अहिलेको प्रब्लमहरू सल्भ गर्न त्यति धेरै समस्या हुने छैन। सबैभन्दा पहिले म सिम्पल वेबाट जान चाहेँ। जस्तै यक्स स्क्वायर माइनस वाई स्क्वायरलाई तपाईले फ्याक्टराइज गर्नु पर्यो भने कसरी फ्याक्टराइज गर्न सकिन्छ त? यो कुरा तपाईले सोच्न जरुरी छ। हेर्नुहोस् त, यो x square minus y square भन्नाले यो a square minus b square जस्तै छ। ए को ठाउँमा यक्स, बी को ठाउँमा why replace मात्र गर्नुहोस्। ए को ठाउँमा यक्सलाई रिप्लेस गर्न मिल्यो। यहाँ हेर्नुहोस्, a square minus b square फर्ममा लेख्दाखेरि यो ए को ठाउँमा तपाईले यक्स देखिरहनु भएको छ, बी को ठाउँमा वाइ देखिरहनु भएको छ भने यहाँ पनि ए को ठाउँमा तपाईले यक्स लेख्नु पर्ला। यक्स, ओके, यक्स प्लस why अनि यक्स माइनस why भनेर तपाईले लेख्न सक्नुहुन्छ। अब यति कुरा भइसके पछाडि म योभन्दा थोरै केही स्टेप अगाडि जान चाहन्छु। अब 2x को होल स्क्वायर मानौ छ यसरी सोध्यो तपाईलाई, 2x को होल स्क्वायर माइनस 3y को होल स्क्वायर भनेर सोध्यो भने के लेख्न सकिन्छ त? 3y को होल स्क्वायर। फेरि हेर्नुहोस् है, यो 2x को होल स्क्वायर माइनस 3y को स्क्वायर माथिको a square minus b square को फर्ममा छ। ए को ठाउँमा 2x छ, 2x को होल स्क्वायर माइनस b को ठाउँमा 3y छ भनेपछि अब तपाईले त्यसरी नै लेख्नुहुन्छ। ए को ठाउँमा के लेख्नुहुन्छ त? 2x plus b को ठाउँमा तपाईले के लेख्नुहुन्छ? 3y, 2x plus 3y। अनि त्यसै गरी a minus b भनेपछि 2x minus 3y भनेर लेख्न सक्नुहुन्छ। यसरी हामीले 2x को होल स्क्वायर माइनस 3y को होल स्क्वायरले पनि 2x plus 3y र 2x minus 3y को फर्ममा फ्याक्टराइज गर्न सक्छौँ। अब फेरि योभन्दा केही स्टेप अगाडि जाउँ। अब मैले यसलाई चाहिँ सोधेँ 4x square minus 9y square भनेर यसरी सोधेँ। अब यसरी सोध्यो भने के गर्ने त? हेर्नुहोस् त, यहाँ चाहिँ हामीले पहिला चाहिँ a square minus b square जस्तो बनाउनु पर्यो। अब यो जस्तो छैन। 4x स्क्वायरलाई पहिला यो समथिङको स्क्वायर लेख्नु पर्यो है। 4x स्क्वायरलाई के को स्क्वायर लेख्न सकिन्छ भन्नुहोस् त? अफकोर्स 2x को होल स्क्वायर लेख्न सकिन्छ, हैन त? 2x को होल स्क्वायर, किनकि 4 भनेको 2 को स्क्वायर हो, x square भनेको x को स्क्वायर हो। त्यसै गरी तपाईले 9y स्क्वायरलाई के को स्क्वायर लेख्न सक्नुहुन्छ? 9y स्क्वायरलाई 3y को होल स्क्वायर लेख्न सक्नुहुन्छ। अब यो हाम्रो अगाडिको जस्तै बन्यो है।
A square minus b square फर्ममा छ। ए को ठाउँमा 2x, b को ठाउँमा 3y। अब यसलाई मिलायो भने a square minus b square भनेको त माथि a plus b a minus b लेखेको छु मैले, भनेपछि 2x को होल स्क्वायर माइनस 3y को होल स्क्वायर भनेको के हुने भयो त? 2x plus 3y times 2x minus 3y भनेर हामीले यसरी लेख्न सक्छौँ। अब त्यसै गरी यो कुराहरू भयो हाम्रो 2x plus 3y times 2x minus 3y। अब मैले अलि अगाडिको स्टेपहरूमा गएँ। अब त्यसै गरी 64 है x power 4 minus y power 4 छ भने के गर्ने त? हेर्नुहोस् है, पहिला त यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा हामीले सल्भ गर्न सक्छौँ कि सक्दैनौँ त्यो कुरा हेर्नुहोस्। 64लाई हामीले के को स्क्वायर लेख्न सक्छौँ? 8 को। अनि एक्स पावर 4लाई के को स्क्वायर लेख्न सक्छौँ? यक्स स्क्वायरको। यसको मतलब 8x स्क्वायरको स्क्वायर लेख्न मिल्दो रहेछ है। अनि 8x स्क्वायरको स्क्वायर यसलाई लेख्न मिल्यो भने त्यसै गरी वाइ पावर 4लाई हामीले के को स्क्वायर लेख्न मिल्छ? पक्कै पनि वाइ स्क्वायरको स्क्वायर लेख्न मिल्छ। अब यो a square minus b square जस्तो देखियो। अब a square minus b square देखिसके पछाडि यसलाई अब हामीले लेख्न सक्ने के हो त? A plus b a minus b फर्ममा लेख्यो भने 8x square plus y square, यो ए प्लस बी फर्ममा आयो 8x square plus y square. त्यसै गरी अब ए माइनस बी भन्ने फर्ममा पनि तपाईँले लेख्नु पर्यो। यो a square minus b square भनेको a plus b a minus b फर्ममा हेर्नुहोस् है, ए माइनस बीमा लेख्यो भने के हुने भयो त? 8x square minus y square. यसरी हामीले फेरि अब यसलाई खोल्न मिल्छ कि खोल्न मिल्दैन चेक गर्न सकिन्छ। हेर्नुहोस् है, 8लाई त के को स्क्वायर लेख्न सकिन्छ? सकिन्न। 8 भनेको पर्फेक्ट स्क्वायर होइन, पहिला त पर्फेक्ट स्क्वायर हुनु पऱ्यो नि। हो, अब त्यसै गरी म अर्को क्वेसनतिर जान्छु तपाईँहरूसँग। मैले यसलाई थोरै हटाउने प्रयास गरेँ, मैले फेरि नयाँ क्वेसन तपाईँहरूसँग छलफल गर्न खोजेँ। अब तपाईँलाई मानव कसैले यसरी सोध्यो, 8x square minus 18। अब हेर्नुहोस् त, अब यसलाई त a square minus b square जस्तो लेख्न सकिन्छ त? 8 र 18लाई त्यो लेख्न सकिन्न। हामीले योभन्दा अगाडिको एपिसोडमा के पढेका थियौँ त? कमन लिएर फ्याक्टराइजेसन गर्ने भन्ने सुरुको स्टेपमा त्यो पढेका थियौँ। हो, त्यसैले सबभन्दा पहिला तपाईँले जहिले पनि फ्याक्टराइजेसन गर्नुभन्दा पहिले के सोच्नु होला भने प्रत्येक टर्ममा केही कुरा कमन छ कि छैन हेर्नु होला है। कमन छ भने त्यही अनुसार हामी अगाडि बढ्छौँ। अब 8 र 18मा के कमन छ भन्नुहोस् त? 8 र 18 दुइटैलाई डिभाइड जाने नम्बर फ्याक्टर, ठुलो फ्याक्टर कुन हो? पक्कै पनि 2 हो। हो, 2 भनेको कमन फ्याक्टर भयो। अब 2 कमन भइसके पछाडि 8x स्क्वायरबाट 2 झिक्यो भने के बाँकी रह्यो त ल भन्नुहोस् त? यस, 4x square बाँकी रह्यो, माइनस 18बाट 2 झिक्यो भने के बाँकी रह्यो? 9 बाँकी रह्यो, होइन त? हेर्नुहोस् त, 2 4 जा मल्टिप्लाई गऱ्यो भने 8 हुन्छ, 2 9 जा मल्टिप्लाई गऱ्यो भने 18 हुन्छ। Is equal to, अब यो 2 तपाईँले जस्ताको त्यस्तै लेख्नुहुन्छ। अब 4x square minus 9लाई अब तपाईँले अगाडिको फर्ममा लेख्नुहुन्छ भन्नाले ए स्क्वायर, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्नुहुन्छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्न के गर्नु पर्यो त? तपाईँले 4x स्क्वायरलाई 2x को स्क्वायर भनेर लेख्नुहुन्छ, माइनस 9लाई चाहिँ 3 को स्क्वायर भनेर लेख्नुहुन्छ। अब हेर्नुहोस् त, यो चाहिँ हामीले सुरुमा लेखेको यो a square minus b square जस्तो भएन त, a square minus b square जस्तो। बाहिरको कुरा जस्ताको त्यस्तै लेख्नुहोस् 2 भनेर, भित्रको फर्म चाहिँ a square minus b square फर्ममा त्यसलाई खोल्यो भने के होला, यो ए प्लस बी भनेपछि 2x plus 3, त्यस्तै गरी टाइम्स 2x minus 3 भनेर हामीले यसरी लेख्न सक्छौँ। ओके, अब यति कुराहरू जानिसके पछाडि फेरि हामीले केही स्टेपहरू प्र्याक्टिस गरौँ। मैले फेरि तपाईँहरूसँग अर्को टाइपको क्वेसनतिर लागेँ, जस्तै x power 4 minus y power 4। पहिला त यसलाई a square minus b square जस्तो बनाउनुहोस्। भनेपछि एक्स पावर 4लाई ए स्क्वायर जस्तो बनाउनु पऱ्यो भने के लेख्न सकिन्छ? एक्स स्क्वायरको स्क्वायर लेख्न मिल्छ, माइनस why power 4लाई के लेख्न सकिने भयो?
y स्क्वायरको स्क्वायर लेख्न सकिने भयो। अब यति कुरा भइसके पछाडि फेरि यो a square minus b square जस्तो देखियो। A square minus b square हेर्नुहोस् त, a square minus b square भनेको के छ त? A plus b a minus b। त्यसपछि एक्स स्क्वायर भनेको यहाँ ए को ठाउँमा भयो। यहाँ हेर्नुहोस् है, यो पुरै ए, यो भनेको ए हो, ए स्क्वायर माइनस यो बी हो, बी स्क्वायर भनेपछि ए भनेको यो पुरै एक्स स्क्वायर भन्ने भयो, ए प्लस बी भनेको यो सिङ्गो वाइ स्क्वायर भयो, a plus b into a minus b भन्नाले यहाँ चाहिँ ए भन्नाले एक्स स्क्वायर नै छ, ए माइनस बी हुने भयो। फेरि हेर्नुहोस् है, पछाडिकोलाई त यो पछाडिको जुन फ्याक्टर्स छ यसलाई त हामीले फ्याक्टराइजेसन फेरि गर्न सक्छौँ है। भनेपछि के लेख्न सकिने भयो त? यो अगाडिको त अब x square plus y square नै हुने भयो, यसलाई त फ्याक्टराइजेसन गर्न सकिने कुरो भएन, x square plus y square नै लेख्छौँ। तर पछाडिको कुरो जुन छ a square minus b square, यसलाई चाहिँ हामीले फ्याक्टराइजेसन गर्न सक्छौँ। त्यो भनेको त माथिको जस्तै भयो, x square minus y square भनेपछि x plus y x minus y भनेर यसरी फ्याक्टराइजेसन गर्न सक्छौँ। अब धेरैजना स्टुडेन्ट्सहरूले कन्फ्युज हुने ठाउँ कहाँनिर छ भने यो एक्स स्क्वायर प्लस वाई स्क्वायरलाई पनि x plus y x minus y लेख्नुहुन्छ। केयर गर्नुहोस् है, x square minus y square भनेको यो दुईटाको प्रोडक्ट हो। तपाईँले यो दुईटालाई मल्टिप्लाई गर्यो भने x square minus y square हुन्छ, यो हुँदैन। अनि जसरी चाहिँ तपाईँको 5लाई चाहिँ फ्याक्टराइजेसन गर्न सकिँदैन हैन, 5 भनेको 5 नै हुन्छ। जस्तै तपाईँले 6लाई फ्याक्टराइजेसन गर्यो भने 2 इन्टु 3 भनेर लेख्न सक्नुहुन्छ। अर्थमेटिकमा पनि 5लाई हामीले फ्याक्टराइजेसन गर्न सक्दैनौँ। यस्ता थुप्रै नम्बरहरू हुन्छन् जसलाई प्राइम नम्बरहरू भन्छौँ हामीले, जसलाई हामीले फ्याक्टराइजेसन गर्न सक्दैनौँ। त्यस्तै अल्जेब्रामा पनि कतिपय कुराहरू हुन्छ जसलाई हामीले फ्याक्टराइजेसन गर्न सकिँदैन। त्यसैले एक्स स्क्वायर प्लस वाई स्क्वायरलाई हामीले फ्याक्टराइजेसन गर्दैनौँ। तर x square minus y square भनेको त के हो त? X plus y into x minus y हो। यसलाई यो फर्ममा लेख्न सकिन्छ। त्यसैले तपाईँको आन्सर चाहिँ x square plus y square into x plus y into x minus y भन्ने भयो। अब यति कुरा जानिसके पछाडि फेरि एउटा दुईवटा अरू कुराहरूमा डिस्कस गरौँ। मैले फेरि यहाँ तपाईँहरूसँग केही कुरा सेयर गर्न खोजेँ। जस्तै मानौँ अब यसरी क्वेसन सोध्यो है, ए प्लस बीको होल स्क्वायर, हेर्नुहोस् है, ए प्लस बीको whole square minus C plus डीको whole square भनेर अब कसैले यसरी क्वेसन सोध्यो। यसरी सोधिसके पछाडि अब तपाईँले के बुझ्नु पर्यो भने यहाँनिर यक्सको ठाउँमा अब यो यक्स स्क्वायर भनेपछि यो पुरै सिङ्गो यक्स हो है, यक्सको स्क्वायर माइनस वाई स्क्वायर भनेपछि यो सिङ्गो पुरै वाई हो। भनेपछि अब तपाईँले बुझ्नु होला यो यक्स भनेको यो माथि ए स्क्वायर माइनस बी स्क्वायरसँगै कम्पेयर गऱ्यौँ भने पनि यो ए को ठाउँमा अहिले ए प्लस बी छ, बी को ठाउँमा सी प्लस डी छ भनेर बुझ्नु होला। के मैले यहाँनिर यो चाहिँ यो होल स्क्वायर हो, मैले यहाँनिर बाहिर स्क्वायर लेखेँ, यो चाहिँ होइन। ओके, is equal to अब यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा खोल्यो भने के हुन्छ है, ए स्क्वायर माइनस ए भनेको सिङ्गो हो भनेर सम्झिनुहोस् अहिले, ए स्क्वायर माइनस बी स्क्वायर भनेको के हो त, ए प्लस बी, ए भनेको अहिलेलाई ए प्लस बी हुने भयो, ए प्लस बी हैन, यो भनेको ए हो अहिलेलाई, ए प्लस बी भनेपछि अब बी भनेको सी प्लस डी छ, C plus D, C plus D, फेरि ए माइनस बी हेर्नुहोस् है, इन्टु ए माइनस बी भन्नाले ए प्लस ए को ठाउँमा ए प्लस बी छ, A plus B minus C, C plus D भनेर लेख्न सकियो। अब यति कुरा हामीले गऱ्यौँ भने यहाँ हेर्नुहोस् है, यो माथि A square minus B square हुँदाखेरि के गर्यौँ, A plus B A minus B भनेर लेख्यौँ, एकचोटि प्लस अर्कोचोटि माइनस। त्यस्तै हामीले यो A plus B whole square minus C plus D whole square भने के लेख्यौँ, ए प्लस बी र सी प्लस डीलाई लेख्यौँ दुईचोटि यहाँ, ए प्लस बी र सी प्लस डीलाई, र एकचोटि प्लस एकचोटि माइनस। जसरी A square minus B square हुँदा यो एलाई तपाईँले यहाँ ए यता पनि लेख्नुभयो यता पनि लेख्नुभयो, झन् यो बी स्क्वायरको बीलाई तपाईँले यता पनि लेख्नुभयो र यता पनि लेख्नुभयो र अनि यहाँनिर बिचमा एकचोटि प्लस अनि अर्कोचोटि माइनस राख्नुभयो। त्यसै गरी a plus b whole square minus c plus d whole square, यो ए प्लस बीलाई र सी प्लस डीलाई तपाईँले दुईचोटि यसरी लेख्नुहोस् र बिचमा एकचोटि प्लस र अर्कोचोटि माइनस राख्नुहोस्। र अब अलिकति मिलाएर राखौँ है, is equal to यसलाई मिलाएर राख्दाखेरि यो ए भयो प्लस बी भयो प्लस, अब ब्राकेट खोल्नु पऱ्यो है, प्लस यो त सी होला, अनि प्लस टाइम्स प्लस प्लस हुन्छ, प्लस इन्टु प्लस प्लस भयो अनि डी हुने भयो। फेरि अर्कोतिर हेरौँ है, अर्कोतिर के हुन्छ यो a plus b minus minus, हेर्नुहोस् है, minus into plus minus c हुने भयो अनि minus into plus minus d हुने भयो। So this is the answer. Thank you so much.